मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा गएपछि दोस्रो पटक भएको स्थानीय तहको चुनावको मत परिणाम आउने क्रम अन्तिम चरणमा पुगेसँगै विभिन्न दलहरूको हैसियतले पनि आकार ग्रहण गर्ने क्रममा छ। गत 2074 सालको निर्वाचनमा पहिलो स्थान हासिल गर्न सफल नेकपा एमाले यसपटकको चुनावमा दोस्रो स्थानमा खुम्चिन पुगेको छ। सरकारबाट बाहिरिनु र पार्टी विभाजनको असर एमालेमा प्रष्टै देखिन पुग्यो। पार्टी विभाजनले कुनै असर नपुग्ने दावी गर्दै आएको एमालेमा निर्वाचन परिणाम भने सोचे जस्तो आएन। तर एमाले भने समग्र मत परिणामलाई शक्तिको दुरुपयोग, धाँधली र पार्टीभित्रैबाट अन्तर्घातलाई हारको मुख्य कारण भएको आरोप लगाएको छ।
हाम्रो त केही साथी मारिनुभयो पूर्वी रुकुममा, त्यसपछि गएर चाहिँ ताप्लेजुङमा, अनि त्यसपछि चाहिँ हुम्लामा तीनजना त साथी मारिनु पनि भयो र लुटपाट, बुथ कब्जा अनेक खालका घटनाहरू दर्जनौँ ठाउँ भएका छन्। र यो स्थितिलाई लोकतान्त्रिक ढङ्गले अगाडि बढ्नको निम्ति जुन चाहिँ स्वाभिमानपूर्वक अगाडि बढिरहेको पार्टीलाई जुन डिस्टर्ब गर्ने प्रयत्न गरियो, यसले लोकतन्त्रको रक्षा गर्न, वर्तमान समाजको रक्षा गर्न चाहिँ एमाले बाहेक भित्र चाहिँ रहेनछ। जसरी पनि चुनाव जित्नुपर्छ भन्ने भावना रहेछ, अलोकतान्त्रिक चरित्र रहेछ भन्ने कुरो चाहिँ देखिया छ।
सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसलाई यसपटकको निर्वाचन समग्रमा फलदायी बन्न पुगेको छ। कम्युनिस्टभित्रको टुटफुट र मनमुटावको फाइदा एकातिर रह्यो भने काङ्ग्रेसले प्रमुख कम्युनिस्ट घटक दलहरूलाई सहयात्री बनाएर थप लाभ लिन सफल भयो। सत्ता गठबन्धनको अर्को घटक नेकपा माओवादी केन्द्र पनि मत परिणामप्रति खुसी नै देखिएको छ। यो निर्वाचनमा गठबन्धन दलमध्ये सबैभन्दा फाइदा नेपाली काङ्ग्रेसलाई भएको छ।
गठबन्धन गर्ने भनेपछि गठबन्धन हुनुपर्छ भन्ने मूल विषय भयो क्या। गठबन्धन गर्ने भनेको मेरो फाइदालाई अथवा अरू कसको घाटालाई भन्ने कुरा भएन। गठबन्धन किन गर्नु पर्यो, किन गरियो, गठबन्धन गरिसकेपछि गठबन्धन अनुसार अब हामी चुनावमा जानुपर्छ र गठबन्धनमा प्रस्तुत भएको उम्मेदवार जुनसुकै पार्टीका नामका भयो भने हाम्रा साझा उम्मेदवार हुन् र ती उम्मेदवारले चुनाव जित्नुपर्छ भन्ने हाम्रो पार्टीको मूल नीति हो, मूल चाहिँ हाम्रो विचार हो। त्यही अनुसार हामीले भूमिका खेल्यौँ।
स्थानीय तह निर्वाचनको मत परिणामले तेस्रो हैसियतमा रहने देखिएको सत्ता गठबन्धनको प्रमुख घटक नेकपा माओवादी केन्द्रले केही थप शक्ति आर्जन गरेको देखिन्छ। यसले पक्कै पनि माओवादी केन्द्रलाई केही राहत दिएको हुनुपर्दछ। तर केही पालिकामा गठबन्धन हुँदा पनि आफ्नो पक्षमा त्यसअनुसार मत नपाएपछि माओवादी केन्द्रले काङ्ग्रेससँग केही असन्तुष्टि व्यक्त गरेको छ।
स्थानीय तहमा जुन प्रकारको गठबन्धनको समझदारी प्रिन्सिपल्ली सैद्धान्तिक रूपमा गरिएको थियो, त्यो चाहिँ हामीले गठबन्धनको मुख्य सहयात्री भनेको नेपाली काङ्ग्रेसले स्थानीय तहमा पालन अलिक कम गरेको हैन, त्यो हाम्रो महसुस छ हैन। केन्द्रमा एउटा प्रिन्सिपल चाहिँ बनाइहाल्ने, तर स्थानीय तहमा कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ नि फरक हुने हाम्रो अनुभव छ।
समग्र मत गठबन्धन दलहरूका पक्षमा देखिए पनि सबै दल भने सन्तुष्ट देखिँदैनन्। जनता समाजवादी पार्टी र एकीकृत समाजवादी पार्टी आफूले पाएको मतप्रति असन्तुष्टि जनाएका छन्। एकीकृत समाजवादी पार्टीले भने गठबन्धन गरे तापनि आफ्नो पार्टीलाई खासै चासो नदिएको भन्दै असन्तुष्टि पोख्दै आएको छ। गठबन्धनलाई प्राप्त भएको मतअनुसार अर्को चुनावसम्म लाने कसरत भइरहँदा यसको निरन्तरताबारे नयाँ सिराबाट बहस सुरु भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप खलनका साथमा बटुकराज गिरीको रिपोर्ट।